नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना महामारीका कारण स्थगित गरिएको कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सुरु हुने निर्णय। बुधबार बसेको बैठकबाट यस्तो निर्णय। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्माले दुवै पदबाट राजीनामा। दलित अपमान र अन्याय हुने गरी निर्वाचन निर्देशिका लागू भएको भन्दै राजीनामा। प्रदेश 1मा एमालेका 10 जना प्रदेश सांसद माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य स्पष्ट अल्पमतमा। बीपी प्रतिष्ठानमा आन्दोलनरत पक्षलाई ताला खुलाउन नेकपा एमाले धरान नगर कमिटिद्वारा आग्रह। आन्दोलनरत पक्षले जनायो आपत्ति। झापामा एक महिला सहित 3 जना लागु औषध कारोबारमा संलग्न पक्राउ। 7 ग्राम ब्राउन सुगर सहित विभिन्न सामग्री बरामद। सुनसरीको धरान र इटहरीबाट गाँजासहित 3 जनालाई पक्राउ। धरान 17बाट 20 केजी बेवारिसे गाँजा बरामद। धरान 1 लक्ष्मी सडक पुरानो अस्पताल अगाडि वाटर फिल्टर तथा चिम्नीको डिलर एन्जलिक इन्टरप्राइजेज उद्घाटन। 30 लाख रुपियाँको लगानीमा व्यवसाय सुरु। सुनसरीको धरानमा 21 जना सहित प्रदेश 1मा बुधबार 387 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा 2052 जनामा कोरोना संक्रमण। र नेपाल मगर संघ धरान नगर कमिटी मातहतको धरान 19 कमिटी गठन। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण मिति तय भए पनि स्थगित गरिएको कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सुरु हुने निर्णय गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको बुधबार बसेको बैठकले भदौ 30 देखि असोज 8 गतेसम्म परीक्षा गर्ने निर्णय गरेको हो। यसअघि बोर्डले साउन 31 गतेबाट परीक्षाको मिति तय गरेको थियो, तर कोरोना महामारीका कारण स्थगित गरिएको थियो। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सहमति अनुसार परीक्षा सञ्चालन गर्ने निर्णय भएको छ। कक्षा 12 को परीक्षा दुई पटक स्थगित गरिएको छ। 3.75 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्माले दुवै पदबाट राजीनामा दिनुभएको छ। उहाँले दलित समुदायलाई अपमान र अन्याय हुने गरी निर्वाचन निर्देशिका लागू गरिएको भन्दै विश्वकर्माले दुवै पदबाट राजीनामा दिनुभएको हो। पार्टी सभापति शेरबहादुर देउवालाई पत्र लेख्नुहुँदै बुधबार राजीनामा दिनुभएको हो। उहाँले त्रुटिपूर्ण, अव्यवहारिक एवं अन्यायपूर्ण नीति नियम लागू हुँदा हेरेर बस्न नैतिक रूपले नमिल्ने र नसक्ने भएकाले आजैका मितिदेखि लागू हुने गरी दुई पदबाट राजीनामा गरेको बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त, नीति र आदर्शप्रति प्रतिबद्ध रही न्याय, समानता र स्वतन्त्रताका लागि सदैव लडिरहने समेत बताउनुभयो। स्थानीय तहका वडा तहदेखि केन्द्रीय तहसम्म प्रयोग गर्दै आएका 11औं, 12औं र 13औं महाधिवेशनमा विधान बमोजिम नै प्रत्येक वडाबाट न्यूनतम 5मा 1, 7मा 1 र 9मा 1 जना र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 11मा 1 जना दलित महाधिवेशन प्रतिनिधि सुनिश्चित हुने प्रावधान गरिएको थियो, जसको आधारमा कम्तीमा जम्मा जनसङ्ख्याको 8.5% दलित प्रतिनिधित्व हुँदै आएको बताउने गरिएको थियो। प्रदेश 1मा एमालेका 10 जना प्रदेश सांसद माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा गएका छन्। विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालयमा उपस्थित भएर एमालेका 10 जना सांसदले समाजवादी पार्टीका लागि शनाखत गराएका हुन्। शनाखत गराउने सांसदहरूमा भोजपुरका राजेन्द्र राई, खोटाङका राजन राई, इलामकी खिनु लङ्वा लिम्बू, मोरङकी कृष्ण कुमारी राई, उपेन्द्र प्रसाद घिमिरे, सावित्री रेग्मी, पाँचथरका गणेश काङवाङ, उदयपुरकी सुनिता कुमारी चौधरी, सङ्खुवासभाका सरिता थापा र पदम कुमारी गुरुङ हुनुहुन्छ।
एकैचोटि भेला भएर शनाखत गराउन बुधबार दिउँसो प्रदेश सभामा पुग्नु भएको थियो। 10 जनाले एकीकृत समाजवादीमा शनाखत गरेपछि अब प्रदेश 1मा बहुमतमा रहेका एमालेका 51 जना सांसदको संख्या अल्पमतमा झरेर 41 जना पुगेको छ। 10 जनाले शनाखत गरेसँगै प्रदेश 1मा नवनियुक्त मुख्यमन्त्री भीम आचार्यको सरकार प्रष्ट रूपमा अल्पमतमा परेको छ। सांसद राजेन्द्र राईले कानुनी प्रक्रिया अनुसार 22 दिनपछि संसदीय दलको नेता चयन गरेर संयुक्त गठबन्धनको सरकार निर्माणको प्रक्रिया थाल्ने बताउनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षलाई ताला खुलाउन नेकपा एमाले धरान नगर कमिटिले आग्रह गरेको छ। प्रतिष्ठान शुद्धिकरणको माग राख्दै असार 2 गतेदेखि संयुक्त सङ्घर्ष समिति अध्ययनरत छन्। उक्त आन्दोलनको क्रममा प्रतिष्ठानका 4 जना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। सोही तालाबन्दी खुलाउन माग गर्दै नगर कमिटिले हिजो एक विज्ञप्ति जारी गरेको हो। प्रतिष्ठान सुधारका लागि भन्दै आन्दोलन भनिए पनि अर्को पक्षलाई निषेध गर्ने किसिमले अगाडि बढेको एमाले जनाएको छ। एमाले प्रतिष्ठानका पदाधिकारीको बचाउ गरेको छ। तालाबन्दीकै अवस्थामा अनुसन्धानले पूर्णता नपाउने पनि विज्ञप्तिमा खुलाइएको छ। अघिल्लो सरकारले उपलब्ध गराएको कोभिड-19 नियन्त्रणमा आएको बजेट खर्च गर्न पाउनु पर्ने पनि माग उठाइएको छ। यता एमाले विज्ञप्ति जारी गरे लगत्तै समितिले बुदागत रूपमा आवाज उठाउँदै मागहरूप्रति संवेदनशील हुन आग्रह गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापामा एक महिलासहित 3 जना लागु औषध कारोबारमा संलग्न पक्राउ परेका छन्। लागु औषध कारोबार गरेको आरोपमा प्रहरीले अर्जुनधारा 4 मदनपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। लागु औषध ब्युरो काँकरभिट्टा इलाका प्रहरी कार्यालय बिर्तामोड र प्रहरी चौकी शनिश्चरीबाट खटिएको संयुक्त प्रहरी टोलीले अर्जुनधारा 2 बस्ने 18 वर्षीय एभिट बुढाथोकी, 30 वर्षीय सजिता समाल र अर्जुनधारा 3 का 26 वर्षीय सौगात खतिवड़ालाई पक्राउ गरेको जिल्लाका डीएसपी राकेश थापाले बताउनुभयो। उनीहरूको साथबाट 7 ग्राम ब्राउन सुगर, 49,500 नगद र 5 थान मोबाइल बरामद गरिएको उहाँले बताउनुभयो। सुनसरीको धरान र इटहरीबाट गाँजासहित 3 जनालाई पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 17बाट बेवारिसे अवस्थामा करिब 20 केजी गाँजा बरामद गरिएको हो। सर्दु खोलाको बगरबाट बोरामा प्याक गरिएको अवस्थामा बरामद गरिएको थियो। त्यस्तै इटहरीबाट एक दम्पति पक्राउ परेका छन्। त्यस्तै ओसार पोसारमा संलग्न एक भारतीय नागरिकलाई मोरङको विराटनगरबाट पक्राउ गरिएको छ। इटहरी 12 प्रदेश 102 043 प 8804 नम्बरको मोटरसाइकलमा सवार 27 वर्षीय दिपेन्द्र राई र पत्नी 25 वर्षीय शर्मिला राईलाई पक्राउ गरिएको हो। धनकुटाको साँगुरीगढी गाउँपालिका 8 स्थायी वासी उनीहरू इटहरी 4मा बस्दै आएको प्रहरीले जनाएको छ। प्लास्टिकमा प्याक गरेको अवस्थामा 17 पोका र लेगार्डमा झुन्ड्याइएको 4 पोका गरी कुल 21 केजी गाँजा बरामद गरिएको हो। प्रहरीले बिहार अररिया जिल्ला जोगबनी थापा पिपरा पञ्चायतका 30 वर्षीय टुनटुन यादवलाई पक्राउ गरेको छ। धरान 1 लक्ष्मी सडक पुरानो अस्पताल अगाडि वाटर फिल्टर तथा चिम्नीको डिलर एन्जलिक इन्टरप्राइजेज उद्घाटन गरिएको छ। हिन्डवेयर कम्पनीको धरानका लागि आधिकारिक विक्रेताको रूपमा करिब 30 लाखको लगानीमा व्यवसाय सुरुवात गरिएको हो। सञ्चालक निशान श्रेष्ठ र गणेश श्रेष्ठले व्यवसाय सञ्चालन गर्नुभएको हो। वाटर फिल्टर 23,000 रुपैयाँदेखि 62,000 रुपैयाँसम्म र चिम्नीको 20,000 रुपैयाँदेखि 1,50,000सम्म रहेको छ। उद्घाटनको अवसरमा राइस कुकर वा स्ट्यान्ड फ्यान उपहार स्वरूप प्रदान गरिनेछ। सामान्य वाटर फिल्टरले भौतिक अशुद्धिलाई मात्र शुद्धि गर्दछ भने यी फिल्टरहरूले पानीमा रहेका इनअर्ग्यानिक मिनरल तथा ब्याक्टेरिया, भाइरस र हानिकारक केमिकल समेत शुद्धिकरण गर्ने व्यावसायिक प्रतिष्ठानका प्रदेश 1 प्रमुख प्रेम भण्डारीले बताउनुभयो।
सुनसरीको धरानमा 21 जना सहित प्रदेश 1 मा बुधबार 387 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 95, मोरङमा 73, सुनसरीमा 60, इलाममा 8, धनकुटामा 5, भोजपुरमा 3 जनामा कोरोना देखिएको हो। त्यस्तै ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 30, धरानमा 21, इनरुवामा 3, दुहबीमा 2, बरहा क्षेत्र, हरिनगर, रामधुनी र कोशी गाउँपालिकामा एक एक जनामा संक्रमण भएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 4, छथर जोरपाटीमा 1, भोजपुरको भोजपुर नगरपालिकामा 3 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा 393 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 6 जनाको मृत्यु भएको छ। यता देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 30,030 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 20 जनाको मृत्यु भएको छ। यो सँगै देशभर 10,770 जनाको मृत्यु भइसकेको छ। धरान सत्रको सम्यक शिक्षा आधारभूत विद्यालयमा धरान राउन्ड टेबल 26 ले शौचालय निर्माण गरिदिएको छ। राउन्ड टेबलको आफ्नो 5औं वार्षिक उत्सवको अवसरमा शौचालय निर्माण गरिदिएको संस्थाका अध्यक्ष कृष्ण अटलले जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाको आयोजना तथा राउन्ड टेबल धरानको सहयोगमा मार्बल जडान गरिएको शौचालय निर्माण गरिदिएको हो। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले मंगलबार शौचालयको उद्घाटन गर्नुभयो। विद्यालय प्रशासनले शौचालय निर्माणमा सहयोग गर्ने राउन्ड टेबल र धरान उपमहानगरलाई धन्यवाद ज्ञापन गरेको छ। नेपाल मगर संघ धरान नगर कमिटी मातहतको धरान 19 कमिटी गठन भएको छ। सोमबार सम्पन्न भेलाले राजकुमार राणा मगरको अध्यक्षतामा 11 सदस्यीय समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा मोहन कुमार थापा मगर, सचिवमा बेकबहादुर आले मगर, कोषाध्यक्षमा अशेष आले मगर चयन भए। यसैगरी सदस्यहरूमा अनिता बाजिमपाक मगर, वर्षा थापा मगर, सोमकुमारी आले मगर, रामकुमारी थापा मगर, हुमन थापा मगर, शिवकुमारी मगर र प्रकाश मगर रहेका छन्। नवगठित समितिका पदाधिकारीलाई मगर संघका नगर अध्यक्ष चित्रराज थापा मगरले शपथ गराउनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोरोना महामारीका कारण स्थगित गरिएको कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सुरु हुने निर्णय। बुधबार बसेको बैठकबाट यस्तो निर्णय। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्माले दुवै पदबाट राजीनामा। दलित अपमान र अन्याय हुने गरी निर्वाचन निर्देशिका लागू भएको भन्दै राजीनामा। प्रदेश 1 मा एमालेका 10 जना प्रदेश सांसद माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य स्पष्ट अल्पमतमा। बीपी प्रतिष्ठानमा आन्दोलनरत पक्षलाई ताला खुलाउन नेकपा एमाले धरान नगर कमिटीद्वारा आग्रह। आन्दोलनरत पक्षले जनायो आपत्ति। झापामा एक महिला सहित 3 जना लागु औषध कारोबारमा संलग्न पक्राउ। 7 ग्राम ब्राउन सुगर सहित विभिन्न सामग्री बरामद। सुनसरीको धरान र इटहरीबाट गाँजासहित 3 जनालाई पक्राउ। धरान 17बाट 20 केजी बेवारिसे गाँजा बरामद। धरान 1 लक्ष्मी सडक पुरानो अस्पताल अगाडि वाटर फिल्टर तथा चिम्नीको डिलर एन्जलिक इन्टरप्राइजेज उद्घाटन। 30 लाख रुपियाँको लगानीमा व्यवसाय सुरु। सुनसरीको धरानमा 21 जना सहित प्रदेश 1 मा बुधबार 387 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा 2052 जनामा कोरोना संक्रमण। र नेपाल मगर संघ धरान नगर कमिटी मातहतको धरान 19 कमिटी गठन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।